शिक्षा यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले संसार बदल्न सक्छ। नेल्सन मण्डेलाको यो महान भनाइ सँगसँगै यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी नेपालको हावापानीको विषयमा अध्ययन गर्नेछौँ। विशिष्ट प्रकृतिको धरातलीय स्वरूप भएको नेपाल चाहिँ समुद्र सतहबाट 59 मिटरको उचाइदेखि विश्वको सर्वोच्च शिखर सगरमाथाको 8848.86 मिटरको उचाइमा विभिन्न धरातलीय स्वरूपमा निर्माण भएको छ। त्यसैले नेपालको हावापानीमा पनि विविधता पाइन्छ। नेपालको हावापानीलाई चाहिँ हामी भौगोलिक बनावट र उचाइका आधारमा 5 भागमा वर्गीकरण गरेर अध्ययन गर्न सक्छौँ। एकमा उष्ण मनसुनी हावापानी, 2 न्यानो समशीतोष्ण हावापानी, 3 ठन्डा समशीतोष्ण हावापानी, 4 लेकाली हावापानी, 5 हिमाली हावापानी। उष्ण मनसुनी हावापानी तराई, भाबर प्रदेश, दुन र चुरे क्षेत्रको 1200 मिटरको उचाइ वा 4000 फिटको उचाइसम्म पाइने हावापानीलाई हामी उष्ण मनसुनी हावापानी भनेर भन्छौँ। अर्ध उष्ण र उपोष्ण हावापानी भनेर पनि यस किसिमको हावापानीलाई चिनिन्छ। सबैभन्दा बढी वर्षा हुने हावापानी अथवा उष्ण प्रदेशीय सदाबहार वनस्पतिहरू पाइने हावापानी पनि हो। गर्मी याममा यहाँको तापक्रम 38 डिग्री सेल्सियसदेखि 40 डिग्री सेल्सियससम्म पुग्छ। जाडो याममा भने यहाँको तापक्रम 15 डिग्री सेल्सियसदेखि 5 डिग्री सेल्सियससम्म तल झर्ने गर्दछ। वर्षा ऋतुको समयमा यस क्षेत्रमा सरदर 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ। अन्य क्षेत्रको तुलनामा यहाँ अत्यधिक गर्मी हुने गर्दछ, जसमा चाहिँ बर्दिया, नेपालगञ्ज, कैलाली, भैरहवा, विराटनगर, बुटोल जस्ता ठाउँहरू पर्दछन्। जाडो महिनामा अत्यधिक जाडो र गर्मी महिनामा अत्यधिक गर्मी भई तातो हावा अर्थात् लु बहने भएकोले यो किसिमको हावापानीलाई स्वास्थ्यका दृष्टिकोणले चाहिँ त्यति राम्रो मान्न सकिँदैन। तर बोटबिरुवा हुर्कनका लागि तथा खेतीपातीका लागि भने यो उष्ण मनसुनी हावापानी एकदमै राम्रो मानिन्छ। न्यानो समशीतोष्ण हावापानी चुरे पहाड र महाभारत पर्वतको 1200 मिटरदेखि 2100 मिटर वा 4000देखि 7000 फिटको उचाइसम्म पाइने हावापानी चाहिँ न्यानो समशीतोष्ण हावापानी हो। यहाँ समशीतोष्ण पतझर वनस्पतिहरू पाइन्छन्। गर्मी याममा यहाँको तापक्रम 24 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्म पुग्छ। जाडो याममा यहाँको तापक्रम भने 0 डिग्री सेल्सियससम्म तल झर्ने गर्दछ। नेपालमा पानी पार्ने मनसुनी हावा दक्षिणी भागबाट बग्ने हुँदा दक्षिणको भिरालो ठाउँमा 250 सेन्टिमिटरसम्म वर्षा हुने र उत्तरतर्फको भिरालो पाखामा 100 सेन्टिमिटरसम्म वर्षा हुने गर्दछ। सरदरमा भन्ने हो भने वार्षिक 125 सेन्टिमिटरसम्म वर्षा हुने गर्दछ। यस क्षेत्रमा गर्मी महिनामा न्यानो हुने र जाडो महिनामा चाहिँ एकदमै जाडो हुने गर्दछ। ठन्डा समशीतोष्ण हावापानी महाभारत पर्वत श्रृङ्खलाको 2100 मिटरदेखि 3300 मिटर वा 7000देखि 11,000 फिटको उचाइसम्म पाइने हावापानीलाई ठन्डा समशीतोष्ण हावापानी भनेर भन्दछौँ। गर्मी याममा यहाँको तापक्रम 15 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म पुग्छ। जाडो याममा यहाँको तापक्रम चाहिँ 0 डिग्री सेल्सियस वा तापक्रम 0 डिग्री सेल्सियस भन्दा पनि तल पुग्ने गर्दछ। वर्षामा यस क्षेत्रमा सरदर 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यस क्षेत्रमा गर्मी महिनामा न्यानो हुने र जाडो महिनामा चाहिँ निकै जाडो हुने गर्दछ। हिउँदमा त यस क्षेत्रमा वर्षाको रूपमा हिउँ नै वर्षन्छ। कोणधारी वनस्पतिहरू चाहिँ पाइन्छन्। न्यून तापक्रम र न्यून वर्षाको कारणले यहाँ खेतीपाती अत्यन्तै कम हुन्छ र जीवन एकदमै कष्टकर भए पनि स्वास्थ्यका दृष्टिकोणले यस्तो हावापानी चाहिँ बसोबासका लागि एकदमै उपयुक्त मानिन्छ। लेकाली हावापानी नेपालमा समुद्र सतहदेखि 3300 मिटरदेखि 5000 मिटर वा 11,000देखि 16,000 फिटको उचाइसम्म पाइने हिमाली क्षेत्रको ठन्डा हावापानीलाई हामी लेकाली हावापानी भनेर भन्छौँ। यहाँको तापक्रम चैत, वैशाख र जेठमा 10 डिग्री सेल्सियससम्म पुग्छ र बाँकी महिनाहरूमा चाहिँ यहाँको तापक्रम 0 डिग्री सेल्सियसभन्दा तल नै पुग्छ। यस क्षेत्रमा वर्षमा 40 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यस्तो हावापानी भएको क्षेत्रमा खेतीपाती त हुँदैन, तर पशुपालन र पर्यटकीय हिसाबले चाहिँ एकदमै उपयुक्त हावापानी मानिन्छ। लेकाली वनस्पतिहरू पाइन्छन्।
मनाङ, मुस्ताङ, डोल्पा जस्ता क्षेत्रमा चाहिँ यस किसिमको हावापानी पाइन्छ। यस क्षेत्रमा यार्सा गुम्बा, पाँचऔँले, जटामसी जस्ता बहुमूल्य जडीबुटीहरू पनि पाइन्छन्। हिमाली हावापानी। हिमाली क्षेत्रको अत्यन्तै चिसो र शुष्क हावापानीलाई हामी हिमाली हावापानी अर्थात् ध्रुवीय हावापानी र टुन्ड्रा हावापानी पनि भनेर भन्ने गर्दछौँ। 5000 मिटरदेखि 8848.86 मिटर वा 16,000 फिटभन्दा माथिको उचाइसम्म पाइने हावापानीलाई हिमाली हावापानी भनेर भन्छौँ, जसमा टुन्ड्रा वनस्पतिहरू पनि पाइन्छन्। यहाँ सधैँ हिउँ परिरहने र जमिरहने भएकाले तापक्रम 0 डिग्री सेल्सियसभन्दा तल नै रहन्छ। यस क्षेत्रमा बाह्रै महिना हिउँ परिरहने भएकोले अत्यधिक मात्रामा चाहिँ जाडो हुने गर्दछ। यस किसिमको हावापानीलाई हामी शीत मरुभूमि र सुक्खा उजाड हिमाली हावापानी पनि भनेर भन्ने गर्दछौँ। बाह्रै महिना हिउँ परिरहने भएकाले यो क्षेत्र बसोबासका लागि चाहिँ एकदमै अयोग्य मानिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको सल्लाह सुझावले नै हाम्रो यस च्यानलको पाइला बिस्तारै अघि बढ्नेछ।